कालेबुङमाथि भुटानको नजर पर्नुपछि पनि दुईवटा मुख्य कारणहरू थिए, एक रणनीतिक र अर्को आर्थिक। कालेबुङ तिब्बत, सिक्किम र बङ्गाल बीचको व्यापारिक नाका ट्रेड रुटमा पर्थ्यो। अर्को कारण थियो दमसाङ गढी, दामसाङ फोर्ट जस्ता मजबुत किल्लाहरू यस क्षेत्रमै थिए, जसले भुटानको पश्चिमी सीमालाई सुरक्षा दिन्थ्यो। आफ्नो कब्जामा लिएपछि भुटानीहरूले कालेबुङलाई एउटा प्रशासनिक जिल्ला बनाए। लगभग 160 वर्ष कालेबुङ भुटानको प्रत्यक्ष शासनभित्र रह्यो। सन् 1706मा भुटानले कालेबुङलाई सिक्किमको अंशबाट अलग गरेको थियो भने 1865को सिन्चुलाको सन्धिले कालेबुङलाई तत्कालीन ब्रिटिस दार्जिलिङभित्र गाभिदियो। तारिख छुटेर जान्छ, वर्षहरू बितेर जान्छन्। बितेर गएका वर्षहरू इतिहासको पन्नामा मात्र अङ्क बनेर रहन्छ। तर केही तारिकहरू यस्ता पनि हुन्छन्, इतिहासको गर्भमा समाहित भएर पनि त्यसको विशेषता कहिले पनि कम्ती हुँदैन। यस क्षेत्र, यस भूभागको इतिहासका त्यही महत्त्वपूर्ण वर्षहरूबारे आज हामी कुरा गरिरहेका छौँ। नमस्कार, म बबिता महादेन, स्वागत छ यहाँहरूलाई आउटलुक दार्जिलिङमा। सुरु गरौँ सन् 1706बाट। भुटानले सिक्किमबाट कालेबुङलाई आफ्नो कब्जामा लिएको वर्ष। सन् 1706मा भुटानले सिक्किमका राजाबाट कालेबुङ र त्यस छेउछाउका क्षेत्रहरू जितेर आफ्नो कब्जामा लिएको समय र घटना सिक्किम भुटानको इतिहासमा साथसाथै टिस्टा नदी पूर्वका राजनीतिक भूगोलका लागि पनि एक महत्त्वपूर्ण मोड थियो। सन् 1700 शताब्दीको उत्तरार्धदेखि नै सिक्किम र भुटान बीच निरन्तर सीमा विवाद र राजनीतिक तनाव चल्दै आइरहेको थियो। सिक्किममा राजा छोगेलको शासन थियो भने भुटानमा ट्रुक्पा काग्युपा सम्प्रदायका धर्मराजा र देवराजाको शासन थियो। भुटानले आफ्नो क्षेत्र पूर्व र पश्चिमतिर विस्तार गर्ने नीतिलाई सिक्किमको आन्तरिक कलहले अझ सहज बनाइदियो। सिक्किमका तेस्रो छोग्याल चागदोर नामग्याल साना छँदै राजदरबारभित्र आन्तरिक विवाद सुरु भयो। चागदोर नामग्यालकी सौतेनी बहिनी पेन्दी वाङमोले भुटानीहरूसँग मिलिमतो गरेर चागदोरलाई हटाउने षड्यन्त्र रचिन्। भुटानी सेनाले सिक्किममाथि आक्रमण गर्यो। छोग्याल ज्यान बचाउन तिब्बततिर भागे र लासामा शरण लिए। भुटानी सेनाले टिस्टा नदी पूर्वका इलाका सहित सिक्किमका धेरै भागहरूमाथि आफ्नो कब्जा जमायो। सन् 1707 तिब्बतको मध्यस्थता र सहयोगमा सन् 1707मा छोग्याल चाकदोर नामग्याल सिक्किममा फर्किए अनि भुटानी सेनालाई टिस्टा नदी पश्चिमका क्षेत्रहरूबाट हट्न बाध्य तुल्याए। तर सन् 1706मै भुटानीहरूले टिस्टा नदी पूर्वको उर्वर अनि रणनीतिक रूपमा महत्त्वपूर्ण भूभाग, जसमा कालेबुङ, दामसाङ र छेउछाउका पहाडी क्षेत्रहरूलाई सिक्किमबाट खोसेर भुटानमा गाभिसकेका थिए। कालेबुङमाथि भुटानको नजर पर्नुपछि पनि दुईवटा मुख्य कारणहरू थिए, एक रणनीतिक र अर्को आर्थिक। कालेबुङ तिब्बत, सिक्किम र बङ्गाल बीचको व्यापारिक नाका ट्रेड रुटमा पर्थ्यो। अर्को कारण थियो दमसाङ गढी, दामसाङ फोर्ट जस्ता मजबुत किल्लाहरू यस क्षेत्रमै थिए, जसले भुटानको पश्चिमी सीमालाई सुरक्षा दिन्थ्यो। आफ्नो कब्जामा लिएपछि भुटानीहरूले कालेबुङलाई एउटा प्रशासनिक जिल्ला बनाए। यसरी लगभग 160 वर्ष कालेबुङ भुटानको प्रत्यक्ष शासनभित्र रह्यो। सन् 1717देखि 1733, सन् 1717देखि 1733सम्म सिक्किमको मूल भाग, जसमा वर्तमान दार्जिलिङ जिल्लाका अधिकांश क्षेत्रहरू समावेश थियो, जुन क्षेत्रले पश्चिमतिरबाट नेपालीहरू र पूर्वतिरबाट भुटानी आक्रमणको पटक पटक सामना गर्नु परेको थियो। सन् 1778। सन् 1778मा राजा पृथ्वीनारायण शाहका छोरा गोर्खाका राजा बहादुर शाहको नेतृत्वमा रहेको नेपाली सेनाले सिक्किममाथि आक्रमण गरी सिक्किमको राजधानी राब्देन्चीमाथि लुटपाट गरे अनि पूर्वमा टिस्टा नदीसम्मका दक्षिण पश्चिमी भागहरू, जसमा दार्जिलिङ र सिलगढी संलग्न क्षेत्र पर्थे, आफ्नो कब्जामा लिए। सिक्किमको यो भूभाग लगभग 35 वर्षसम्म गोर्खा शासनको अधीनमा रह्यो। भारतमा ब्रिटिस उपनिवेश सुरु भएपछि सिक्किमका छोग्यालले ब्रिटिसहरूसँग हात मिलाए, किनकि दुवैको साझा शत्रु नेपाल थियो। सिक्किमले ब्रिटिससँग हात मिलाएपछि क्रुद्ध बनेका नेपालले सिक्किममाथि फेरि आक्रमण गरी सिक्किमको तराई सहित अधिकांश क्षेत्रमाथि आफ्नो कब्जा जमाए। जवाफमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले 1 नोभेम्बर 1814 नेपालमाथि आक्रमण गर्यो, जहाँबाट नै सुरु भयो एङ्ग्लो नेपाल युद्ध। 11,000 गोर्खा फौजले अदम्य खुकुरीधारी योद्धाका रूपमा आफ्नो परिचय दिँदै ब्रिटिस इस्ट इन्डिया कम्पनीका 22,000 सैनिकहरूलाई तिरीखिरी पारी जितको सङ्घारमा पुगेका थिए। तर ब्रिटिसले अझ लगभग 17,000 फौज पठाएपछि नेपाली सेना परास्त हुनु पर्यो। सन् 1815 1816 सुगौली सन्धि, जुन सन्धि अमरसिंह थापा र मेजर जनरल अक्टरलोनी बीच 2 अक्टोबर 1815मा हस्ताक्षर भएको थियो। सन्धि अनुसार नेपालले सिक्किमबाट जितेका जम्मै क्षेत्रहरू ब्रिटिसलाई सुम्पनु पर्ने भयो। मेची नदीलाई नयाँ पूर्व सिमाना बनाइयो। ब्रिटिस इस्ट इन्डिया कम्पनीले तराई क्षेत्रबाट हुने आम्दानीको नोक्सानीको क्षतिपूर्ति स्वरूप नेपाललाई वार्षिक 2 लाख रुपियाँ तिर्ने सम्झौता गरियो। 10 फरवरी 1817 तितलियाको सन्धि। 10 फरवरी 1817मा ब्रिटिसहरूले तितलियाको सन्धि अन्तर्गत दार्जिलिङ र सिलगढी सिक्किमका छोग्याललाई फिर्ता गरिदियो। ब्रिटिसले वर्तमान दार्जिलिङ जिल्लासहित सिक्किमलाई नेपाल, भुटान र तिब्बत बीचको बफर स्टेट अर्थात् मध्यस्थता राज्यको रूपमा राखे। सन् 1828। सन् 1828मा ब्रिटिस सरकारद्वारा क्याप्टेन लोयड र CW ग्रान्टलाई सिक्किम नेपाल सीमा विवाद मिलाउन खटाइयो। सन् 1829। 1829 फरवरीमा क्याप्टेन लोयडले दार्जिलिङको पुरानो गोर्खा स्टेसन गोर्खा थुम हालको घुममा 6 दिन बिताए र यसै समय यो ठाउँको भौगोलिक वातावरणबाट उनी लोभिए। त्यसपछि नै स्वास्थ्य गृहको निम्ति यो स्थान उपयुक्त हुनेछ भनी सरकार समक्ष उनले प्रस्ताव पठाए। सन् 1835। 1835मा क्याप्टेन लोयडले सिक्किमका राजाबाट ठुलो रङ्गित नदीको दक्षिण बालासन र सानो रङ्गित नदीको पूर्व तथा रुङदुङ र महानन्द नदीको पश्चिममा रहेका सबै जमिनका लागि दानपत्र did of grant प्राप्त गर्न सफल भए। सन् 1835मा नै दार्जिलिङ जिल्लालाई भारत सरकार अधिनियम धारा 92 अन्तर्गत आंशिक रूपमा बाहिर राखिएको क्षेत्र अर्थात् पार्सियली एक्सक्लुडेड एरिया बनाइयो। वार्तापछि 1 फरवरी 1835 को दिन सिक्किमद्वारा ब्रिटिसलाई did of grant अनुसार पट्टा दिइयो, जसको परिणामस्वरूप छोग्यालले सिङ्ला नदीको दक्षिणको भूभाग वर्तमान दार्जिलिङ, खरसाङ र सिलगढी ब्रिटिसहरूलाई बिना शर्त सुम्पिए। त्यस समयमा यो क्षेत्र पहाडी जमिनको एउटा अविकसित भूभाग थियो। 2 नाले बन्दुक, एउटा राइफल, 20 गज रातो मोटो सुती कपडा र 2 जोडी सल छोग्याललाई उपहारमा दियो। पछि ब्रिटिसहरूले 1841मा छोग्याललाई वार्षिक 3000 रुपियाँ दिने निर्णय गरे। यो रकम 1846मा बढाएर 6000 रुपियाँ पुर्याइयो। सन् 1840। 1840मा पङ्खाबारीदेखि दार्जिलिङसम्म जाने सडक निर्माण गरियो। नोभेम्बर 1849मा ब्रिटिस अधिकारीहरू जोसेफ हुकर र डाक्टर क्याम्बेललाई सिक्किम भ्रमणका क्रममा बन्दी बनाइयो। सन् 1850। 1850को फरवरी महिनामा कारवाहीको निम्ति एउटा सानो फौजको झुन्ड सिक्किममा प्रवेश गर्यो र केही हप्ता ठुलो रङ्गित नदीको उत्तरी किनारमा डेरा हालेर बस्यो। कारवाही स्वरूप राजालाई दिने 6000 रुपियाँको अनुदान रद्द गरियो र ब्रिटिसहरूले तराई तथा उत्तरमा रम्माम र ठुलो रङ्गित, पूर्वमा टिस्टा र पश्चिममा नेपाल सीमाले घेरिएका सिक्किम पहाडको भाग कब्जा गरे। कब्जा गरिएको क्षेत्रफल 600 वर्ग माइलको थियो। सन् 1857।
1857को सिपाही विद्रोह दबाउन नेपालले गरेको सहयोगको कदर गर्दै ब्रिटिसहरूले 1860मा तराईका केही भूभाग नेपाललाई फिर्ता गरिदिए। 1874 सेड्युल डिस्ट्रिक्ट एक्ट 1874। यस ऐन अन्तर्गत दार्जिलिङ जिल्ला, डुवर्स र जलपाइगुडीलाई पछौटे वर्ग ब्याकवर्ड ट्र्याक्ट घोषित गरियो र गभर्नर जनरललाई यस क्षेत्रमा भारतीय व्यवस्थापिकाको कुनै पनि ऐन लागू नहुने तथा परिमार्जन सहित मात्र लागू हुने सूचना जारी गर्न अधिकार दियो। यो स्थिति 1919को भारत सरकार अधिनियम पारित नभएसम्म जारी रह्यो। 1864-65। 1864-65 बीचको डुवर्स युद्ध, जुन युद्ध भुटान राज्य र ब्रिटिसहरूबीच लडिएको थियो, यो केवल 5 महिनासम्म चल्यो। युद्धमा भुटानी फौजले केही हदसम्म जित हासिल गरे तापनि अन्तमा भुटानी फौजको हार भयो। हारेपछि भुटानले आफ्नो सार्वभौम भूभागको केही भागसँगै पहिले जितेका जम्मै भूभागहरू त्याग्न बाध्य हुनु पर्यो। 1865 सिन्चुलाको सन्धि। 11 नोभेम्बर 1865मा सिन्चुलाको सन्धिमा हस्ताक्षर भयो, जुन सन्धि अनुसार भुटानले कालेबुङ र बङ्गाल डुवर्स, जुन बङ्गाल डुवर्स भुटानले कोच राज्यबाट कब्जा गरेका थिए, ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई सुम्पियो। यसरी कालेबुङ सहित वर्तमान दार्जिलिङ जिल्लाले 1866मा 1234 वर्ग माइल क्षेत्रफलको साथ आफ्नो रूप र आकार ग्रहण गर्यो। सन् 1706मा भुटानले कालेबुङलाई सिक्किमको अंशबाट अलग गरेको थियो भने 1865को सिन्चुलाको सन्धिले कालेबुङलाई तत्कालीन ब्रिटिस दार्जिलिङभित्र गाभिदियो। सिन्चुलाको सन्धि अनुसार भुटान सरकारलाई वार्षिक रुपैयाँ 50,000 अनुदान दिइन्थ्यो। यो भुक्तानी प्रत्येक वर्षको जनवरी 10 तारिकको दिन जलपाइगुडीका डेप्युटी कमिसनरद्वारा गरिन्थ्यो। नोभेम्बर 1864 बङ्गाल र असमका 18 डुवर्सहरूलाई पूर्वी र पश्चिमी डुवर्समा विभाजन गरियो, जसमध्ये पूर्वी भाग अहिले असमभित्र परेको छ भने पश्चिमी डुवर्सलाई 3वटा तहसिलहरूमा विभाजन गरियो। सन् 1905 अक्टोबर 1905सम्म दार्जिलिङ जिल्ला राजशाही डिभिजनमा समावेश थियो, तर 1905को बङ्गाल विभाजनको परिणामस्वरूप यसलाई भागलपुर डिभिजनमा स्थानान्तरण गरियो। प्रान्तहरूको पुनर्गठनसँगै मार्च 1912मा यसलाई पुनः राजशाही डिभिजनमा नै स्थानान्तरण गरियो। सन् 1907 दार्जिलिङको हिल्समेन एसोसिएसनले मोर्ले मिन्टो सुधार समितिलाई पहाडी क्षेत्रका लागि छुट्टै प्रशासनिक व्यवस्थाको माग गर्दै एउटा ज्ञापन पत्र बुझाएको थियो। सुधार समितिले पहाडी क्षेत्रका लागि छुट्टै प्रशासनिक ढाँचाको माग गरिरहेको थियो। सन् 1917मा हिल्समेन एसोसिएसनले भारतका राज्य सचिव एडविन मोन्टेग्यू र भोइसरोय लर्ड फ्रेडरिकलाई दार्जिलिङ जिल्ला र नजिकैको जलपाइगुडी जिल्ला समावेश गरी एउटा छुट्टै प्रशासनिक इकाइ निर्माण गर्न ज्ञापन पत्र बुझायो। ज्ञापन पत्रमा कारण दिएको थियो, ऐतिहासिक, सांस्कृतिक, जातीय, सामाजिक, धार्मिक, भाषिक रूपमा बङ्गाल र दार्जिलिङ बीच कुनै पनि प्रकारको समानता वा सामिप्य छैन। सन् 1923 21 डिसेम्बर 1923को दिन नेपाल ब्रिटेन मैत्री सन्धिमा हस्ताक्षर भयो। यस सन्धिले 1816को सुगौली सन्धि लगायत दुवै सरकार बीच भएका पुराना सबै सन्धि, सम्झौता र प्रतिबद्धताहरूलाई पुनः पुष्टि गर्यो। सन् 1929 1929मा हिल्समेन एसोसिएसनले साइमन कमिसन समक्ष दार्जिलिङ संलग्न क्षेत्रलाई अलग स्वशासन प्रदान गर्नुपर्ने माग फेरि उठायो। सन् 1930 1930मा Hillsmen Association, Gorkha Officers Association र खरसाङ गोर्खा लाइब्रेरीले बङ्गाल प्रान्तबाट पहाडी क्षेत्रलाई अलग गर्नका लागि भारतका नयाँ राज्य सचिव सर स्यामुएल होरलाई संयुक्त रूपमा याचिका चढाए। सन् 1938 अगस्त 1938मा डम्बरसिंह गुरुङ विधायक निर्वाचित भए। काङ्ग्रेस पार्टीले सत्तामा रहेका मुस्लिम लीग विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदा डम्बरसिंह गुरुङले सरकारको विपक्षमा मतदान गरे। यसै सन्दर्भमा काङ्ग्रेस पार्टीका अध्यक्ष सुभाष चन्द्र बोसले दार्जिलिङका पहाडी जनताका समस्याबारे छलफल गरेपछि डम्बरसिंह गुरुङलाई पत्र लेखी ती समस्याहरूको समाधान गर्न आश्वासन दिएका थिए। सन् 1941। सन् 1941मा रूपनारायण सिन्हाको अध्यक्षतामा हिल्समेन एसोसिएसनले राज्य सचिव लर्ड पेथिक लरेन्स नेतृत्वको भारत सरकारलाई दार्जिलिङलाई बङ्गालबाट अलग गरी मुख्य आयुक्तको प्रान्त घोषणा गर्न आग्रह गर्यो। सन् 1942। 1942मा अविभाजित भारतीय कम्युनिस्ट पार्टी सीपीआईको दार्जिलिङ एकाइले गोर्खा स्थानको पहिलो माग राख्यो। सन् 1943। 1943मा डम्बरसिंह गुरुङद्वारा अखिल भारतीय गोर्खा लिगको स्थापना गरियो। अखिल भारतीय गोर्खा लिगले सुरुमा दार्जिलिङ जिल्ला र डुवर्सलाई बङ्गालबाट अलग गरी असममा गाभ्नुपर्ने माग राखेको थियो। सन् 1947। 1947को अप्रेल महिनामा अविभाजित भारतीय कम्युनिस्ट पार्टी अन्तर्गतको दार्जिलिङ जिल्ला समितिले भारतको संविधान सभा, जसमा डम्बरसिंह गुरुङ र हरिबहादुर गुरुङ सदस्य थिए, त्यस समक्ष दार्जिलिङ जिल्ला र सिक्किम राज्यका केही भूभागहरू समावेश गरी गोर्खा स्थान निर्माणको माग गर्दै ज्ञापन पत्र बुझायो। यो ज्ञापन पत्रको प्रतिलिपि अन्तरिम सरकारका उपाध्यक्ष पण्डित जवाहरलाल नेहरू र अन्तरिम सरकारका अर्थमन्त्री लियाकत अली खानलाई पनि पठाइएको थियो। 15 अगस्त 1947। 15 अगस्त 1947मा भारत स्वतन्त्रतापछि तत्कालीन ब्रिटिस भारतीय सेनाका 10 गोर्खा रेजिमेन्टलाई ब्रिटेन र भारत बीच विभाजन गरियो। ब्रिटिस भारत नेपाल त्रिपक्षीय सम्झौता अनुसार 4 गोर्खा रेजिमेन्टलाई ब्रिटिस सेनामा सेवा गर्न युकेलाई हस्तान्तरण गरियो भने 6वटालाई नयाँ भारतीय सेनामा समावेश गरियो। सन् 1952। सन् 1952मा अखिल भारतीय गोर्खा लिगले एनबी गुरुङको अध्यक्षतामा कालेबुङमा भारतका तत्कालीन प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूसँग भेट गरी दार्जिलिङ जिल्लालाई बङ्गालबाट अलग गर्ने माग गर्दै ज्ञापन पत्र बुझायो। सन् 1954। ब्रिटिस शासनको समयमा गभर्नमेन्ट अफ इन्डिया एक्ट 1935 अन्तर्गत दार्जिलिङलाई आंशिक रूपमा बाहिर राखिएको क्षेत्र अर्थात् पार्सियली एक्सक्लुडेड एरियाको रूपमा राखिएको थियो। यो विशेष प्रशासनिक दर्जाको कारणले गर्दा बाँकी बङ्गाल प्रेसिडेन्सीका लागि पारित गरिएका आम कानुनहरू दार्जिलिङमा स्वतः लागू हुँदैनथ्यो। तर एब्जर्ब एरिया एक्ट 1954ले दार्जिलिङलाई एउटा सामान्य जिल्लाको रूपमा पश्चिम बङ्गालको एउटै न्यायिक कानुनी संरचनामा समावेश गर्यो। सन् 1957। सन् 1957मा हिल्स कङ्ग्रेस सीपीआई र अखिल भारतीय गोर्खा लिगले पण्डित जवाहरलाल नेहरूको दार्जिलिङ भ्रमणका क्रममा दार्जिलिङ पहाड, डुवर्स र तराईका लागि स्वायत्तताको माग गर्दै पुनः ज्ञापन पत्र बुझायो। सन् 1969। सन् 1969मा मुख्यमन्त्री अजय कुमार मुखर्जी नेतृत्वको पश्चिम बङ्गालको संयुक्त मोर्चा सरकारले पहाडी क्षेत्रका लागि नेपाली भाषालाई आधिकारिक रूपमा मान्यता प्रदान गर्यो। 16 मे 1975मा प्रधानमन्त्री इन्दिरा गान्धीको कार्यकालमा सिक्किम भारतीय सङ्घको 22औं राज्य बन्यो र सिक्किममा राजतन्त्रको अन्त भयो। सन् 1978। भारतका तत्कालीन प्रधानमन्त्री मोरारजी देसाईले दार्जिलिङ पहाडका लागि स्वायत्तता दिने सबै सिफारिसहरूलाई अस्वीकार गरिदिए। सोही वर्ष दार्जिलिङ भ्रमणका क्रममा उनले दार्जिलिङ पहाडका नेपाली भाषी जनता नेपालमा आफ्नो राजा कहाँ फर्कनुपर्छ भन्ने अभिव्यक्ति पनि दिएका थिए। 1980मा दार्जिलिङ प्रान्त परिषदका अध्यक्ष इन्द्रबहादुर राईले प्रधानमन्त्री इन्दिरा गान्धीलाई पत्र लेखी गोर्खाको लागि नयाँ राज्यको माग राखे। सोही वर्ष भारतको गोर्खा राइफल्सका पूर्व सैनिक तथा कवि उपन्यासकार सुभाष घिसिङले गरे गोर्खा नेसनल लिबरेसन फ्रन्टको स्थापना।